त्यो सिंहासनमा, त्यो व्यास आसनमा आएर बस्ने कसैको सामर्थ्य रहेन, कसैको हिम्मत भएन सज्जन। उताबाट अत्यन्त सुन्दर दिव्य रूप भएका श्री शुकदेवजी महाराज आउनुभयो। तत्राभवद भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्षलिङ्गो निजलावतुष्टो वृतस्सवालैरवधूतवेषः। अत्यन्त लामा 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 हातहरू भएका, दिगम्बर वेशधारी, लामा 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 जटा भएका, बडा दिव्य स्वरूप भएका श्री शुकदेवजी महाराज टाढैबाट आउनुभयो। यता पनि हेर्नु भएन, उता पनि हेर्नु भएन, आएर सिधा व्यास आसनमा आएर विराजमान हुनुभयो। परीक्षितलाई ढुक्क भयो, अब यदि मलाई मुक्तिको कुनै ज्ञान दिन सक्ने कोही हुनुहुन्छ भने मेरो गुरु उहाँ नै हुनुहुन्छ। अब मैले उहाँकै पूजा गर्छु, उहाँबाटै मैले मुक्तिको ज्ञान लिन्छु, मुक्ति हुने ज्ञान भनेर बडा दिव्य तरिकाले श्री परीक्षितजी महाराजले आज गुरुको पूजन गर्नुहुन्छ। भोले भक्तवत्सल भगवानको
जय।
व्यास आसनमा लगेर विराजमान गराउनुभयो। पाद्य, अर्घ्य, आचमनीय, पुनराचमनीय आदि आदि गरेका षोडशोपचारको विधानद्वारा गुरुको पूजन गराउनुहुन्छ। बडा दिव्य तरिकाले गुरुको पूजन गराउनुभयो र गुरुसँग प्रश्न गर्नुहुन्छ अनि वन्दना गर्नुहुन्छ गुरुको, हे गुरुदेव, म हजुरको शरणमा आएको छु, शरणमा आएकालाई ग्रहण गर्नुहोला। गुरु बिना जीवनमा कहिल्यै पनि ज्ञान हुँदैन। ज्ञानको ज्योति जलाएर यो अन्धकार रूपी संसारमा म फसिएकालाई उज्यालोको तर्फमा हामीलाई लगिदिनुहोला। र विशेष गरेर अब हजुरले मलाई यो ज्ञान दिनुहोस्। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। हे गुरुदेव, यो ज्ञान हजुरले मलाई दिनुहोस्। म्रियमाण व्यक्तिले जसको मृत्यु सन्निकट आएको छ त्यस्तो व्यक्तिको कर्तव्य के हो, अकर्तव्य के हो, त्यस्तो व्यक्तिले श्रवणयोग्य चिज के हो, मननीय के हो, श्रवणीय के हो, स्मरणीय के हो। जसको मृत्यु सन्निकट आएको छ त्यस्तो व्यक्तिले के गर्नुपर्छ प्रश्न गर्दै गुरुको वन्दना गर्नुहुन्छ। मै राम्री भइछु रे, मै भर्खरकी भइछु रे, म चिटिक्कै भइछु रे भन्ने त्यस्ता गीत हजुर राम्रै हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, सबैले देखेका छन्, भन्नु पर्दैन। सुन साइली साइली गर्दै गुनगुनाउँदै हिँड्ने आदत हुन्छ क्या कसै कसैको। 40 कटेसी रमाउला। अरे अहिले भर्खरैबाट रमाउनुहोस् न, यस्तो दिव्य भगवानको कथा छ, सत्सङ्ग छ, जीवन मङ्गलमय छ, किन कुर्ने 40 40सम्म? गीत गजलहरू नसुन्नुहोस् भनेको होइन, उनीहरूको छुट्टै महत्त्व छ सज्जन। तर भक्ति सङ्गीत सुन्ने आदत बनायो भने यो लोक पनि सुन्दर बन्छ, परलोक पनि सुन्दर बन्छ। तसर्थ बिस्तारै यी इन्द्रियहरूलाई, यी कानले राम्रै सुन्न खोज्छ, सङ्गीत सुन्न खोज्छ भने भक्ति सङ्गीत सुन्ने आदत बनाउनुहोस्। हरेक काम गर्दाखेरि पनि भगवानकै नाम जप्दै, मैले भन्दिनँ हजुरहरू गेरु वस्त्र लगाएर, पहेँला वस्त्र लगाएर, खुब ठुलो ठुलो चन्दन लगाएर, देवघाट गएर, अर्जुन धारा गएर माला जपेर बस्नुहोस् भनेको होइन। हामी गृहस्थी हौँ, घर छोडेर त्यसरी जान सक्दैनौँ। तर घरमा रहँदा रहँदै पनि, घरको काम गर्दा गर्दै पनि मनले भगवानको चिन्तन गरोस्, हृदयले भगवानको चिन्तन गरोस्। हजुरले भान्सामा काम गर्दै हुनुहुन्छ, रोटी बनाउँदै हुनुहुन्छ, यसरी रोटी बेल्दै हुनुहुन्छ, रोटी सेक्दै हुनुहुन्छ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण
वासुदेव
अनन्त वैकुण्ठ
मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
दिव्य भगवानको गुणगान गर्दै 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 आफ्नो घरका कामहरू पनि गर्दै जाने। यस्तो गर्यो भने जीवन मङ्गलमय बन्छ, भगवानमा मन लगाउन अत्यन्तै सजिलो हुन्छ। बोलिए भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णे प्रपदे रसातलम्। त्यसपछि देख्ने हरेक प्राणीमा भगवान नै विराजमान हुनुहुन्छ भनेर त्यस्तो व्यवहार गर्दै जानु। भगवानमा कसरी मन लाग्छ भन्ने प्रश्न थियो। यदि अरू कसैले बोलेको त्यो व्यवहारले हजुरको चित्त दुख्छ भने त्यस्तो व्यवहार हजुरले अरू कसैलाई नगर्नुहोस्। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाष्टम्म, बस मभित्र जस्तो भगवान हुनुहुन्छ त्यस्तै भगवान दोस्रो व्यक्तिको भित्र पनि हुनुहुन्छ। यदि नराम्रो बोलीले मलाई नराम्रो लाग्छ भने मैले पनि त्यस्तो बोल्नु हुँदैन, त्यस्तो भाव मनमा रहनु पर्दछ। अनि दिव्य भगवानको स्मरण गर्नु, चिन्तन गर्नु। बोले भक्तवत्सल भगवानको। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
रूपमा, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हरि बोल।
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
गोपीहरू साथमा लिई रास रचाउने,
गोपीहरू साथमा लिई रास रचाउने,
श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजा मुरारी, श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ
लैजा मुरारी।
फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा,
फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने,
शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने,
पीताम्बर कम्मरमा टलटली टल्काउने,
पीताम्बर कम्मरमा टलटली टल्काउने,
झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा,
फुलको माला त्यो तिम्रो मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
जय हो। ताली हरायो है, कन्जुसाइ नगरौँ, सबैले ताली बजाउँदै।
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
हो गोपीहरू साथमा लिई रास रचाउने,
गोपीहरू साथमा लिई रास रचाउने,
श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजा मुरारी, श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजा मुरारी।
जय हो।
फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल।
बोले भक्तवत्सल भगवान को।
जय हो।
तलातलं वै पुरुषस्य जङ्घे महातलं विश्वसृजोत गुल्फौ। हे परीक्षित, सारा यो संसारमा जति पनि जीव जन्तुहरू देखिरहेका छौ सबैमा भगवानको चिन्तन गर्नु बिस्तारै बिस्तारै। यो पृथ्वीभन्दा यो सब भगवानको यो विराट स्वरूप हो यो विश्व ब्रह्माण्ड भनेको। पृथ्वीभन्दा माथिका सत्तल भूर्भुव स्व आदि गरिएका सातै लोकहरू, पृथ्वीभन्दा मुनिका अतल वितल सुतल आदि गरिएका सातै लोकहरू भगवानको यो शरीर हो, स्वरूप हो, विराट रूपको। यो पृथ्वी भनेको नाभि स्थान हो। यहाँबाट माथिका सात लोक भगवानका नाभिभन्दा माथिको भाग हो र पृथ्वीभन्दा तलका अतल वितल सुतल तलातल आदि गरिएका ती सात लोकहरू भनेको नाभिभन्दा तलका लोकहरू मानिनेछ। यसरी हरेक प्राणीमा हरेक जीवमा भगवानलाई देख्नु अनि प्रभुमा मन लगाउँदै जानु। आज श्री शुकदेवजी महाराजले अर्को एउटा कुरा के विचार गर्नुभयो भने, परीक्षितले चटक्कै दरबार छोडेर त आए, कतै यिनको मनमा कुनै चिजको अभिलाषा त छैन, कुनै चाहना त छैन, कुनै कामना त छैन। कहिले कहिलेका वैराग्य बन्दर वैराग्य हुन्छ अरे क्या कहिले कहिले। जस्तै हजुरहरूलाई पनि जीवनमा घट्यो होला, वृद्ध वृद्ध बाबा आमाहरूलाई घरमा भने जस्तो भएन, छोराछोरीले दिक्क लगाए, यो सब यो जन्जाल त्यस्तै रहेछ, छोडेर जान्छु देवघाटतिर गएर बस्छु भनेर मनमा आयो, वैराग्य आयो मनमा, घर छोडेर जानु पनि भयो। तर अलिक पर दमकतिर पुग्दाखेरि गाडी चढेर दमकतिर पुग्दाखेरि अनि फेरि ओहो त्यो मेरो सानो नातिले मलाई याद गरिरहेको होला, मलाई खोज्दै होला, के गर्दैछ होला त्यसले म बिना। अब त्यो रिसको झोकमा वैराग्य आयो, घर छोडेर त हिँड्यो, तर अलिक पर पुग्दा फेरि त्यही व्यवहार याद आयो, तिनै नाति नातिना याद आए, फेरि फर्किन मन लाग्यो अनि त्यो वैराग्य त्यहीँ टुट्यो, बस फेरि फर्केर घरमा आयो। कतै त्यस्तो बन्दर वैराग्य त होइन परीक्षितको। यदि यिनको मनमा केही कामना छ भने म त्यो कामना बताइदिन्छु। परीक्षित हेर सुन, यो संसारमा यदि कसैले धेरै विद्या चाहन्छ, धेरै बुद्धिमानी हुन चाहन्छ भने कसको पूजा गर्ने त भन्दाखेरि भोलेनाथको अथवा सरस्वतीको पूजा गर्नु उपासना गर्यो भने त्यसलाई धेरै विद्या र बुद्धि प्राप्ति हुन्छ।
शिवजीको व्रत बस्यो भने पनि विद्या बुद्धि प्राप्त हुन्छ अरे। सरस्वतीको व्रतले पनि विद्या र बुद्धि प्राप्त हुने गर्दछ। त्यस्तै प्रकारले घरमा धेरै अन्न अनाजले भरिपूर्ण होस्, अन्नपूर्ण महारानीको कृपा होस्, कहिले पनि अनिकाल नलागोस् भन्ने यदि हाम्रो इच्छा भयो भने अदितिको पूजा गर्नुपर्दछ, उपासना गर्नुपर्दछ, व्रत गर्नुपर्दछ। यदि कसैलाई म अत्यन्त राम्रो बन्न पाए हुन्थ्यो, सुन्दर बन्न पाए, सुन्दरी बन्न पाए हुन्थ्यो, ह्यान्डसम बनेर हिँड्न पाए हुन्थ्यो, 40 45 50 वर्षको भइसक्यो, अनुहारमा अझै त्यो सुन्दरता त्यो पन रहिरहे हुन्थ्यो भन्ने यदि कसैको इच्छा छ भने त्यस्ता व्यक्तिहरूले गन्धर्वको, अप्सराहरूको उपासना गर्नुपर्दछ अरे, व्रत बस्नुपर्दछ। सधैँ राम्रो रहिरहन्छ, ब्युटी पार्लर जानु पर्दैन। पार्लर गएर भएको सुन्दरता 2 घन्टाका लागि हो, पसिना आयो भने सब देखिन्छ, स्वरूप भित्री स्वरूप एकैछिनमा देखिन्छ। 8-10 हजार खर्च गरेर 2 घन्टा बसेर आयो, खलखली पसिना आयो भने जस्ताको तस्तै। तर जो उपासनाद्वारा आएको सुन्दरता त्यो मेटिँदैन, रहिरहन्छ। हे परीक्षित, त्यस्तै प्रकारले घरमा खुब खटपट भइरहेको छ श्रीमान श्रीमतीको बीचमा, कुरा मिल्दैन, झगडा भइरहन्छ भनेदेखि दाम्पत्यार्थम उमा सतीम, शिवजी र पार्वतीको त्यो जोडीको उपासना गर्नु अरे, शिव पार्वतीको, उमा महेश्वर भगवानको व्रत बस्नु। हाम्रो आमा दिदीबहिनीहरूले सोमबारको व्रत खुब बस्नुहुन्छ है। त्यो घरमा राम्रो होस्, श्रीमान श्रीमतीको सम्बन्ध राम्रो होस्, घरमा शान्ति होस् भनेर त हो नि। यदि घरमा श्रीमान श्रीमतीको सम्बन्ध राम्रो रहिरहोस्, अत्यन्त सुमधुर बनोस् भन्ने यदि कसैको चाहना भयो भने परीक्षित, दाम्पत्यार्थम उमा सतीम, बस उमा सतीको, उमा महेश्वर भगवानको हामीहरूले ध्यान गर्नुपर्दछ, उपासना गर्नुपर्दछ, व्रत बस्नुपर्दछ। भोले श्याम सुन्दर भगवानको। एउटा व्यक्तिले विवाह गरेर लिएर आएछ, सधैँभरि खटपट चलिरहँदो रहेछ क्या घरमा, भनेको मान्दैन मान्ने श्रीमतीले, जति राम्रो काम गरे पनि दोष लगाउने, ए तिमी यस्तो यस्तो फलानु उस्तो ढिस्कानो, खालि दोष लगाउनु भन्दा केही नजान्ने, जहिले पनि कचकच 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 गरेको गरे गर्ने। एक दिन वाक्क दिक्क लागेछ, साथीको घरतिर गएछन् ती श्रीमानजी, साथीका घरतिर गएर भनेछन्, अरे यार के गर्नु, विवाह त गरियो तर साह्रै दिक्क पो लाग्यो हौ मलाई त, कहिल्यै शान्तिको सास फेर्न दिएन हौ यसले, के गर्नु, जति बेला पनि कच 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 कच। अब त्यो मित्रले एउटा आइडिया दिएछन्, हेर साथी, यदि श्रीमतीलाई प्रसन्न बनाउनु छ भने उनीहरूको खुब प्रशंसा गरिदिनुपर्छ। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको ध्यानसँग सुनौ है, काम लाग्ने कुरा हुन सक्छ हजुरहरूलाई पनि। को आयो को गयो छोडिदिनुहोस्, ध्यान यता दिनुहोस् है। भागवत कथा यता, हजुरहरू कता भन्नुपर्छ फेरि मैले। भोले हरिहर भगवानको। बडा दिक्क भएछ, विवाह गरेको 1.5-2 वर्ष भएको थियो, कचकच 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 कचकच, वाक्क दिक्क लाग्यो। साथीकोमा गएर सुनायो, अरे हे मित्र, मलाई त साह्रै दिक्क लाग्यो, यो विवाह कुन दिनमा गरिएछ, वाक्क लगाइसके। उसले आइडिया दियो, यस्तो गर्न, उसलाई प्रसन्न, यदि स्त्रीहरूलाई प्रसन्न बनाउनु छ, श्रीमतीलाई प्रसन्न बनाउनु छ भने उनीहरूको खुब प्रशंसा गरिदिनुपर्छ। प्रशंसा गरिदिने गर न, बेला बेलामा गर्दैनौ। अरे प्रशंसा गर्नलाई त प्रशंसा गर्न लायक काम हुनु पर्यो नि, ढङ्ग केही पनि छैन। न त भोजन रोटी बनाउन आउँछ, न त घरमा राम्रोसँग सरसफाइ गर्न आउँछ, केही उपति केही ढङ्ग छैन, बस जति बेला पनि कचकच मात्रै छ। मित्रले भन्यो, कहिले कहिले यत्तिकै झुटै भए पनि प्रशंसा गरिदेऊ, केही फरक पर्दैन, आफ्नै श्रीमती हुन्।
यदि खुसी हुन्छन्, घर राम्रो बन्छ भने कहिले कहिले झुटैको भए पनि प्रशंसा गरिदिनु। ठिक छ, अब यसरी यदि राम्रो हुने रहेछ भने त्यही गर्छु भने घरमा गएर अब कहाँबाट सुरु गरौँ त प्रशंसा गर्न? केही प्रशंसनीय कार्य त केही पनि छैन। अब झुटैको भए पनि प्रशंसा गर्नुपर्छ भनेर साँझको बेला थियो, भोजन ग्रहण गर्ने, भोजन खाने बेला भएको रहेछ। श्रीमतीले अब रिसाउँदै रिसाउँदै रोटी थालीमा, प्लेटमा रोटी सब्जीहरू लिएर आइन्। अब यहीँबाट प्रशंसा गर्न सुरु गर्नु पर्यो भनेर, ओहो देवी कति सुन्दर रोटी बनाएर लिएर आए कि, आहा यो रोटी कहाँ हो र, यो त चाँदको टुक्रा हो, कति राम्रो हेर्दाखेरि, दाल पनि कति मिठो, आहा कति स्वादिष्ट, सब्जी पनि उस्तै, चटनी पनि उस्तै राम्रो, वाह तिम्रो हात कस्तो राम्रो, आहा कति सुन्दर भोजन। खुब प्रशंसा गर्न थालेछ। श्रीमती त्यसै पनि रिसाई, अत्यन्त त्यस्तै क्रोधी स्वभाव के, बस किचनबाट आउने जाने, पानी लिएर आउने, चटनी लिएर आउने गर्दै थिइन्। यता प्रशंसाका खुब लहर लागिरहेका थिए। बस उताबाट बेलना उठाएर लिएर आएछन्, उनले प्रशंसा गर्दै थियो, कसरी एक बेलना टाउकोमा दिएछन्, यत्रो उठ्यो फोडा यहाँ टाउकोमा टुटुल्को उठेछ। कुरोकानी के भएछ भने उनले भनिन् आएर, अरे तिम्रो बेहोरा कहाँ छ र? विवाह भएको 1.5 वर्ष भो, अहिलेसम्म कुनै दिनमा तिम्रो प्रशंसा निस्केन तिम्रो मुखबाट। आज एक दिन भोजन बनाउन अल्छी लागेर होटेलबाट के खाना मगाएकी थिएँ, बस प्रशंसाको झडी लाग्न थाले। त्यही दिनमा होटेलबाट मगाएको रहेछ क्या खाना, थाहा भएन उसलाई, बस प्रशंसाको झडी लगाउन थाल्यो। प्रशंसा गर्नु छ भने विचार पुर्याएर गर्नुपर्छ, तर स्त्रीहरूको आफ्नो पत्नीको प्रशंसा खुब गरिदिनुपर्छ अरे। जे जस्तै भए पनि, आहा तिमी कति सुन्दर, तिम्रो अगाडि त स्वर्गका अप्सराहरू पनि फेल, तिम्रो कति राम्रो बानी, तिम्रो कति राम्रो व्यवहार, खुब प्रशंसा गरिरहनुपर्छ। घर राम्रो बनाउनु छ भने त्योभन्दा पनि अझै ठुलो कुरा, घरमा यदि शान्ति चाहनुहुन्छ भने भोलेनाथको दाम्पत्यार्थम उमा सतीम, बस शिव पार्वतीको उपासना व्रत पूजा विधान गर्नुपर्दछ। भोले भक्तवत्सल भगवानको। त्यस्तै प्रकारले घरमा सन्तान छैनन्, यदि सन्तानको कामना छ भने प्रजापतिको उपासना गर्नु, पूजा गर्नु, ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु। यदि घरमा धनको कामना छ, धेरै धनवान बन्न पाए हुन्थ्यो भन्ने यदि हजुरहरूको कामना छ भने कुबेरको पूजा गर्नु, उपासना गर्नु पर्दछ। हे परीक्षित, यदि लामो आयु बाँच्नु छ, धेरै समयसम्म म बाँचौँ भन्ने कसैको इच्छा छ भने त्यस्ता व्यक्तिहरूले अश्विनी कुमारको ध्यान गर्नुपर्दछ। यसरी आज श्री शुकदेवजीले भन्दै हुनुहुन्थ्यो, यदि कतै परीक्षितको मनमा कुनै कामना छ कि भनेर। परीक्षितले भने, गुरुदेव यस्तो एउटा एउटा भगवानको उपासना गरेर कहिलेसम्म सक्नु? जो एउटै भगवानको उपासना गरेर सबै कुरा प्राप्त हुने कुनै त्यस्तो चिज छैन, जहाँ गएपछि फेरि अर्को ठाउँमा भौतारिरहनु नपरोस्। त्यस्तो छ भने भन्नुहोस्। अकामः सर्वकामो वा मोक्षकामोदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषः परम। परीक्षित, त्यस्तो स्थान पनि छ। अकाम सर्वकामो वा, यदि कसैको कुनै कामना नै छैन तर सबै कुरा चाहिएको जीवनमा उसलाई प्राप्त हुन्छ, यदि त्यस्तो स्थान कसैले चाहन्छ भने यजेत पुरुष परम, परम पुरुष भगवान नारायणको चिन्तन गर्नु, भजन गर्नु, ध्यान गर्नु, सब चिज प्राप्त हुन्छ, त्यहाँ केही कमी रहँदैन। संसारको अगाडि गएर यदि हामी हात फैलायौँ भने सज्जन, पहिला 10वटा वचन लगाउँछन्, सुनाउँछन्, अनि दिए भने थोरै मात्रै दिन्छन्। भगवानको अगाडि गएर हात फैलायौँ भने जब भगवानले दिनुभयो भने जीवनमा कुनै चिजको कमी रहँदैन। फेरि त्यही भएर त्यही नारायणको पासमा गएर मागौँ, त्यही भगवानको चिन्तन गर्नु, त्यही भगवानको उपासना गर्नु, बस सारा मनोकामनाहरू, मनोवाञ्छित कामनाहरू पूर्ण भएर जान्छन्। बोले हरि हर भगवानको, श्याम सुन्दर भगवानको। अब अगाडिको प्रसङ्गमा गएर श्री शुकदेवजीले भन्नुहुन्छ, हे परीक्षित, यो मनुष्य चोला पाएर यदि भगवानको चिन्तन भएन, यदि दुखी असहायहरूको सेवा भएन, यी इन्द्रियहरूबाट भगवानको नाम ध्यान जप चिन्तन भएन भने त्यो मनुष्य चोला पाउनु तिनीहरूको व्यर्थ हुन्छ अरे। विलेवतो रुक्रम विक्रमान्ये न शृण्वतः कर्णपुटे नरस्य जिह्वा सतीर्दार्दुरिके वशोत न चोपगायन्त्युरुगाय गाथाः। यदि सुन्दर यो भगवानले मनुष्यको चोला दिनुभयो, यो दिव्य सुन्दर कान दिनुभयो, यो सुन्दर कान पाएर पनि यदि भगवानको चिन्तन नाम कथा गुणगान श्रवण गर्दैन भने त्यो कान कान होइन। विलेवतो रुक्रम विक्रमाने न शृण्वतः कर्णपुटे नरस्य। बस त्यो मुसाले खोलेको सर्प बस्ने जुन पुवाल हुन्छ त्यही पुवाल समान हुन्छन् ती कानहरूको कुनै काम छैन। यो सुन्दर जिह्वा पाएर, बोल्ने कला कण्ठ पाएर यदि भगवानको गुणगान गर्दैन, प्रभु नाम गाउँदैन भनेदेखि त्यो जति राम्रो सुरिलो आवाज भए पनि, कण्ठ भए पनि त्यो कण्ठको, त्यो बोल्ने कलाको कुनै औचित्य हुँदैन। जब राम नामलाई गाएनौ गायक भएर के भो र, माता पिताको सेवा गरेनौ लायक भएर के भो र। जब राम नामलाई गाएनौ गायक भएर के भो र, माता पिताको सेवा गरेनौ लायक भएर के भो र। गृह त्यागेर ठुला स्वामी भयो, गृह त्यागेर ठुला स्वामी भयो, उपदेश दिन्छौ दुनियालाई, मनमा वैराग्य आएन, स्वामी भएर के भो र। बडा दिव्य भाव छ, भजन राम्रो छ, गाउने समय छैन। यदि हे परीक्षित यो सुन्दर बोल्ने कला पाएर, यो जिह्वा पाएर यदि भगवान नाम गाउँदैन, भगवान गुणानुवाद यदि त्यसले गाउँदैन भनेदेखि त्यो व्यक्ति कस्तो हुन्छ अरे भने यहाँ प्रत्यक्ष रूपले श्री शुकदेवजीले भन्नुभएको छ, जिह्वा सती दार दुरिके वशोक्त नचोपगायन तिरुगाय गातः। त्यो बर्सातको बेलामा पानी जमेको त्यो तालाबहरूमा, पोखरीमा त्यो भ्यागुताहरू टर टर टटर कराउने गर्दछन्। जति राम्रो त्यसको त्यो बोल्ने गला भएको भए पनि त्यही भ्यागुता कराएको जस्तै हो, त्यसको कुनै औचित्य छैन। वर्हियते ते नयने नराणां लिङ्गानि विष्णोर्नरीक्षितो ये पादौ नृणां तौ द्रुमजन्मभाजो क्षेत्राणि नानो व्रजतो हरेर्यो। बस यदि बर्हियते ते नयने नराणाम, यो सुन्दर आँखा पाएर भगवानको दर्शन गर्दैन, साधु सन्त भक्तको दर्शन गर्दैन भने यी आँखाहरू कस्ता हुन् भन्दा त्यो मयूरको प्वाखमा आँखाको आकृति बनेको हुन्छ, तर त्यो आकृतिले केही देख्न सक्दैन, त्यो कुनै कामको हुँदैन, हेर्दाको लागि मात्रै राम्रो हुन्छ। बस हाम्रा यी नेत्रहरू पनि देख्नका लागि मात्रै हुन्, त्यो नेत्र पाउनुको कुनै सार्थक हुँदैन। भगवानले पनि भन्नुहुन्छ अरे यसलाई यो सुन्दर नेत्र दिएर व्यर्थै गरेछु, यसलाई त अन्धो बनाइदिएको भए हुँदो रहेछ। किनभने यसले सद महापुरुषहरू, भगवानका भक्तहरूको, प्रभुको मन्दिरको दर्शन, तीर्थको यात्राको दर्शन कहिल्यै गरेन। सुन्दर पाउ पाएर यदि तीर्थ यात्रा गरिँदैन, भगवानको मण्डप, भागवत मण्डपको परिक्रमा गरिँदैन, मन्दिरमा गएर परिक्रमा गरिँदैन भनेदेखि बस्ती पाउ पाउनुको कुनै औचित्य हुँदैन। त्यो सब क्षेत्राणी नानु व्रजतो हरेरियो, एउटा वृक्ष समान हुन्छन् अरे तिनीहरू। हे परीक्षित, यो संसार यस्तै छ। बस यसरी नै व्यक्तिहरूले जीवन बिताइरहेका हुन्छन्। मन भगवानमा लगायो भने तिमीलाई मिलेको 7 दिन कुनै कमी होइन। सहजैसँग तिमीले यो संसार भवरूपी सागर पार तर्न सक्दछौ। तिम्रो 7 दिनमा मुक्ति हुनेछ, कति पनि चिन्ता नगर। बडा दिव्य उपदेश दिँदै हुनुहुन्छ आज श्री शुकदेवजी महाराजले परीक्षितलाई। भोले श्री शुकदेवजी महाराजको सृष्टि विषयक प्रश्न गर्नुभयो आज परीक्षितजीले, हे गुरुदेव, यो संसारको सृष्टि कसरी भयो? यो संसारमा सबैभन्दा पहिला जलै जल थियो अरे चारैतिर, कसरी यो सारा संसारको प्रकट भयो? म यो कथा सुन्न चाहन्छु भन्नुभयो। आज श्री शुकदेवजी महाराजले यो सृष्टि विषयक प्रश्नको उत्तर दिनुभन्दा अगाडि आफ्नो गुरुदेवको स्मरण गर्नुहुन्छ। बडा सुन्दर तरिकाले भूतैर्महद्भिर्यैमा पुरो विभो निर्माय शेते यदमोषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्ट भगवान् वचांसि मे। आफ्नो गुरु श्री वेदव्यासजी महाराजको ध्यान वन्दन नमन गर्दै गर्दै अब यहाँ विशेष गरेर सद्य मुक्ति क्रम मुक्तिको वर्णन गर्दै गर्दै चतुश्लोकी भागवतको ज्ञान दिनुहुन्छ। सबैभन्दा पहिला 4 श्लोक भागवत जो नारायण भगवानले श्री ब्रह्माजीलाई जुन ज्ञान दिनुभयो, त्यही चतुश्लोकी भागवतको ज्ञान ब्रह्माले नारदलाई दिनुभयो, नारदले वेदव्यासलाई दिनुभयो, वेदव्यासजीले श्री शुकदेवलाई दिनुभएको थियो। अहमेवा समेवाग्रे नान्यद् यद सदसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं रीतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यात्मनो माया यथा भासो यथा तमः। भगवानले भन्नुहुन्छ अहमेवासमेवाग्रे नान्यद् यत् सदसत्परं। हे परीक्षित, सबैभन्दा अगाडि यो संसारमा भगवान नै हुनुहुन्थ्यो। प्रभु परमात्माले भन्नुहुन्छ ब्रह्माजीलाई पनि, हे ब्रह्मा, यो संसारमा सबैभन्दा पहिला म एक्लो थिएँ, मलाई अनेक बन्ने इच्छा भयो। जसरी एउटा सुनको डल्लो हुन्छ, हामीलाई सारा गहनाहरू लगाउने जब रहर पुग्छ त्यो सुनलाई एकत्रित गरेर एउटा डल्लो बनाएर लगेर दराजमा थन्क्याएर राख्छौँ। जब गहना लगाउने फेरि हामीलाई इच्छा हुन्छ भने त्यही सुन निकाल्छौँ, त्यही सुनबाट थोरैबाट कुण्डल बनाउँछौँ, फेरि अर्को थोरै निकालेर नाकमा लगाउने नथनी बनाउँछौँ, फुली बनाउँछौँ, चेनहरू बनाउँछौँ। आखिरी हो सुन नै हो, तर त्यसका नाम अलग हुन्छन्। त्यही सुनको थोरै अंशलाई कसैले नथनी भन्छन्, कसैले कुण्डल भन्छन्, कसैले तिलहरी भन्छन्, कसैले रानीहार भन्छन्। आखिर सुन नै हो। त्यस्तै चाहिँ भगवान भनेको सुन हो, अरू सबै रूपहरू भनेका ती गरगहना जस्ता हुन्। जब प्रभुलाई अनेक लीला गर्ने इच्छा हुन्छ, कहिले राम बनेर आउनुहुन्छ, कहिले श्याम बनेर आउनुहुन्छ, कहिले हरि बनेर आउनुहुन्छ, कहिले कृष्ण बनेर आउनुहुन्छ, कहिले गणेश बनेर आउनुहुन्छ। जब लीला पूर्ण हुन्छ फेरि एक परब्रह्म परमात्मा जो सत्य स्वरूप नारायण बनेर बस्नुहुन्छ। यो संसारमा पनि सबै पहिला म मात्रै थिएँ, जलै जल थियो। जब मलाई लीला गर्ने इच्छा भयो मैले पृथ्वीको रचना गरेँ, अनेक अनेक प्रकारले देवी देवताहरूको रूपमा म प्रकट हुँदै गएँ। जब लीला पूर्ण हुन्छ फेरि म एक बन्छु, जस्ताको तस्तै मेरो रूप बन्ने गर्दछ। बोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यसरी मेरो सारा विराट स्वरूप र स्थूल स्वरूपको ध्यान गर्दै जानु, पूजन गर्दै जानु, मनन गर्दै जानु, अवश्य पनि मुक्तिको मार्ग तिमीले प्राप्त गर्न सक्छौ। छेक्यो मलाई माया जालैले
छेक्यो मलाई माया जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
जय हो।
डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन प्रभु दया गरी लगाऊ किनारा, आउन प्रभु दया गरी लगाऊ किनारा।
नृत्य गर्न इच्छा हुने भक्तहरू आफ्नै ठाउँमा उठेर नृत्य गर्न सक्नुहुन्छ है। जय हो।
जीवनको उकाली र ओह्रालीमा धाउँदा, जीवनको उकाली र ओह्रालीमा धाउँदा, छैन दुःख दिने मैले दुःख पाउँदा, छैन कोही साथ दिने मैले दुःख पाउँदा, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालले, पुण्य नभई लान्छ कि त पापी कालले। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन प्रभु दया गरी लगाऊ किनारा, आउन प्रभु दया गरी लगाऊ किनारा। भजन गर्न बस्छु तर मन छ कता कता, भजन गर्न बस्छु तर मन छ कता कता, विषयको वासनाले लान्छ जतातता, विषयको वासनाले लान्छ जतातता। हे छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालले, पुण्य नभई लान्छ कि त पापी कालले। हरि बोल ताली हरायो लौ ननिदाउ है। कहाँ होला शुद्ध भन्दै खोज्छु जहाँ तहाँ, कहाँ होला शुद्ध भन्दै खोज्छु जहाँ तहाँ, छैन हरि छैन कतै दुखी संसारमा, छैन हरि छैन कतै दुखी संसारमा। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। हो जान्न जान्न भन्दा भन्दै लान्छ कालले, हो जान्न जान्न भन्दा भन्दै लान्छ कालले, हो आउन हरि दया गरी लगाऊ किनारा।
बोले भक्तवत्सल भगवान को
जय।
यदा तु राजा स्वसुतान साधुं पुष्णन्न धर्मेण विनष्ट दृष्टिः भ्रातुर्यविष्टस्य सुतान् विबन्धुन् प्रविश्य लाक्ष्य भवने ददाह। तृतीय स्कन्धमा गएर फेरि थोरै महाभारतको प्रसङ्ग जोडिएको छ यहाँ। हे राजन, कुरा त्यो समयको हो जब कौरवहरूले पाण्डवहरूका प्रति अत्यन्तै अत्याचार गरिरहेका थिए। कहिले लाक्षा भवनमा लगेर जलाउने प्रयास गर्छन्, कहिले विष पिलाउने प्रयास गर्छन्, अनेक अनेक प्रकारका दुःखहरू कष्टहरू उनीहरूले दिइरहेका थिए। विदुरजी महाराज अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो, सत्यका पथिक हुनुहुन्थ्यो। कौरवहरूका मन्त्री विदुरजी। विदुर गएर सम्झाउने प्रयास गर्नुभयो धृतराष्ट्रलाई, हे महाराज, युवराजको कुरा हजुरको पुत्रले अत्यन्त अन्याय गरिरहेका छन्। जहाँ सत्य हुन्छ सधैँभरि सत्यको जय हुन्छ। यतो धर्म ततो जयः। जसले धर्मको अवलम्बन गर्दछ, धर्मको मार्गलाई अपनाउँदैछ, बस त्यसको सदैव जयकार हुन्छ, जय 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 जयकार हुन्छ र विजय हुन सक्छ, त्यसको जित हुन्छ सधैँभरि। यहाँ दुर्योधनले असत्यको मार्गलाई अवलम्बन गरिरहेका छन्, अत्यन्त बिना काममा पाण्डवहरूलाई दुःख कष्ट दिने कार्य गरिरहेका छन्। आफ्नो पुत्रलाई सम्झाउनुहोस् भनेर आज विदुर गएर धृतराष्ट्रलाई सम्झाउँदै हुनुहुन्छ। सम्झाउँदै गरेको दुर्योधनले सुन्यो त क्रोध आयो, ओहो आज हाम्रै नुन खाएर, हाम्रै रोटी नुन रोटी खाएर पानी पिएर बस हाम्रै विपरीत कुरा गरिरहेको छ। ए दासीपुत्र विदुर, आज उपरान्त तेरो काम छैन, तुरन्त यसलाई निकाला गरिदिए मन्त्री पदबाट। मन्त्री पदबाट मात्रै होइन, यो दरबारबाट, यो राज्यबाट निकाला गरिदियो यो विदुरलाई। तुरन्त आज दुर्योधनले विदुरलाई आफ्नो राज्यबाट निष्कासित गरिदिए बाहिर। विदुरजी टाढा जङ्गलको छेउमा एउटा सानो कुटिया बनाएर बस्न थाल्नुभयो। सज्जन, भगवानलाई लागेको छ अब यस्तै यदि दुर्योधनको कुरा हुँदै गयो भने, यस्तै हुँदै गयो भने युद्ध सुनिश्चित छ, युद्धको परिणाम राम्रो हुँदैन, सम्झाउनु पर्छ भनेर भगवान स्वयं शान्तिदूत बनेर आउनुभयो अरे, सन्धिदूत बनेर आउनुभयो। आएर सम्झाउने प्रयास गर्नुहुन्छ दुर्योधनलाई। अरे दुर्योधन, आखिरी पाण्डवहरूले के नै मागेका छन् र? यदि नियमले हेर्ने हो भने राज्यको अधिकार त पाण्डवहरू नै हुन् अधिकारी, तर उनीहरूलाई सारा राज्य चाहिएको छैन। 5 भाइ छन् पाण्डवहरू, बस 5वटा गाउँ दिनु, युद्ध गर्नु हुँदैन, बस युद्धको परिणाम राम्रो हुँदैन भनेर सम्झाउने प्रयास गर्दै हुनुहुन्थ्यो। त्यो दुर्योधन मूर्ख कहाँ मान्छ र? अरे केशव, हजुरले 5 गाउँ दिने कुरा गर्दै हुनुहुन्छ। सूच्याग्रम नैव दास्यामि विना युद्धेन केशव। 5-5 गाउँ दिने कुरा गर्दै हुनुहुन्छ। युद्ध गरेर यदि जितेर लैजान्छन् भने ठिक छ, बिना युद्धको एउटा सियोको टुप्पो राख्ने जग्गासम्म मैले दिन्न। सक्छन् भने हामीसँग युद्ध गरेर लिएर जाउन्। भगवानले धेरै प्रयास गर्नुभयो सज्जन सम्झाउने, अरे दुर्योधन, यात्रा युद्धको परिणाम कस्तो हुन्छ थाहा छ? कति विधवा हुन्छन्, कति अनाथ हुन्छन्, कति रगतको खोलो बग्छ, कतिले तिमीलाई श्राप दिन्छन्। युद्ध रोक। उसले मानेन। ठिक छ, अब मान्दैन के गर्ने? भगवान फर्किन थाल्नु भएको थियो। तुरन्त दुर्योधनले भन्छ, अरे अरे केशव, केशव, तपाईँ आउँदै हुनुहुन्छ भनेर माताले भित्र 84 व्यञ्जन तयारी गराउनु भएको छ, एकैछिन रोकेर त्यो भोजन गरेर जानुहोस्, भोजन प्रसाद लिएर जानुहोस्, व्यञ्जन बनेको भोजन पाएर जानुहोस्। आज भगवानले भन्नुहुन्छ, दुर्योधन, भोजन दुईवटा ठाउँमा मात्र हुन सक्छ। एक त अत्यन्तै भोकाएको हुनु पर्यो, अर्को कुरा भोजन दिनेवाला व्यक्तिको मनमा त्यो श्रद्धा, भक्ति, प्रेम हुनु पर्यो। अब यहाँ मलाई त्यति भोक छैन, तिम्रो मनमा त्यो प्रेम श्रद्धा छैन। अब यहाँ मेरो भोजन हुन सक्दैन। फेरि अर्को कुरा, मलाई फेरि निमन्त्रणा छ अन्त्य। सज्जन, भगवान श्री कृष्ण सन्धिदूत बनेर आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर त्यो जङ्गलको किनारमा कुटियामा बस्ने विदुरजी पनि एउटा छेउमा आएर बसेर भगवानको दर्शनको लागि आएका रहेछन्। परबाट भगवानको दर्शन गरिरहेका थिए विदुरले। भगवानले भन्नुहुन्छ, मलाई त अन्यत्र कतै मलाई निमन्त्रणा छ, भोजन गर्न जानुपर्नेछ मैले कहीँ। केशव कहाँ जाँदै हुनुहुन्छ हजुर? मलाई विदुरको घरमा निमन्त्रणा छ। यसै भनिदिनु भयो भगवानले। यो कुरा विदुरले सुन्नुभयो, अरे मैले त कहिले केही भनेकै छैन, मैले भगवानलाई निमन्त्रणा दिएकै छैन। भगवानले भन्नुहुन्छ विदुरको घरमा भोजन गर्ने निमन्त्रणा छ भनेर। अब के गर्ने, मेरो घरमा केही छैन। विदुरजी दौडिँदै जानुभयो घरमा, गएर विदुरानीलाई भन्नुहुन्छ, अरे विदुरानी, अरे देवी, आज हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ अरे, हाम्रो डेरामा, हाम्रो कुटियामा। हेर न, हाम्रो घरमा केही पनि छैन। म दौडिँदै छिटो छिटो गएर बजार गएर केही मिष्ठान्नहरू केही लिएर आउँछु, तबसम्म तिमीले शुद्ध पवित्र बनाउनु, भगवानलाई बस्ने स्थान सुन्दर बनाउनु, गाईको गोबरले लिपेर पवित्र बनाएर राख्नु, भगवानलाई ल्याएर आसन ग्रहण गराउँदै गर्नु। विदुरानी अत्यन्त गदगद भइन्, हृदय अत्यन्त उमङ्गले छाएको छ, खुसीले छाएको छ। दौडिँदै गइन्, बस सुन्दर तरिकाले गाईको गोबरले लिपेर आफ्नो त्यो सानो कुटियालाई दिव्य सुन्दर बनाइन्। अब भगवान आउनुहुन्छ, म स्नान गरेर पवित्र बनेर सुन्दर बनेर भगवानलाई स्वागत गर्नेछु भनेर स्नान गर्न जानुभएको थियो। विदुरानीले स्नान गर्दा गर्दै भगवान आउनुभएछ बाहिर। बाहिर आएर भन्नुभयो, काकी, ए काकी। विदुरानीले स्नान गर्दै हुनुहुन्थ्यो। जब भगवानको त्यो वचन सुन्ने बित्तिकै बस हतार हतार दौडिँदै स्नान गर्दै गरेकी विदुरानी उल्टा सिधा तलको माथि दाहिने बायाँ उल्टा सिधा कपडा पहिनेर भगवानलाई स्वागत गर्न जानुभयो अरे। सन्तहरूले भन्ने गर्नुहुन्छ सज्जन, त्यति बेला विदुरानीको त्यो शरीर पनि राम्रोसँग छोपिएको थिएन। भगवानले आफ्नो दुपट्टा निकालेर विदुरानीलाई ओढाइदिनु भयो। अरे केशव, हजुर आउनुभयो आज, जन्मौँ जन्मान्तरको प्रतीक्षापछि आज बस हजुरको आगमन भएको छ, आउनुहोस् केशव आउनुहोस्। हातमा एउटा पीडा लिएकी छन्, बस यता कहिले यता कुनामा लिएर जान्छन्, केशव आउनुहोस् हजुर यहाँ बस्नुहोस्। फेरि भन्छ ना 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 होइन, यो ठाउँ अशुद्ध छ, हजुर यहाँ बस्नु हुँदैन, यता आउनुहोस् यता। फेरि अर्को कुनामा लिएर जान्छन्, फेरि भन्छन् होइन होइन केशव यता पूर्व फर्केर बस्नुहोस्। फेरि त्यो हातमा पीडा छ, भगवान पछि पछि हिँडिरहनु भएको छ, विदुरानी अगाडि अगाडि हिँडिरहेकी छन्। फेरि उता लिएर जान्छन्, होइन ना ना केशव यहाँ पनि राम्रो छैन, यता बस्नुहोस्। धेरै बेरसम्म यसरी घुमाइरहन् विदुरानीले। भगवान पनि त्यो भक्तिमा मग्न हुनुभएको छ, पछि पछि हिँडिरहनु भएको छ। अन्त्यमा गएर त्यो पीडा एक छेउमा कुनामा लगेर त्यो पनि उल्टो बिछाइदिएछन्, केशव यहाँ ठिक छ, यहाँ बस्नुहोस्। विदुरानीलाई पनि होस हवास छैन, बस त्यो उल्टो पीडामा भगवान दिव्य तरिकाले त्यहाँ आसन ग्रहण गर्नुभयो, बस्नुभयो। हाम्रो जीवनमा पनि, हाम्रो घरमा पनि यदि कोही अत्यन्त विशिष्ट व्यक्तिहरू आउनुभयो भने के गरौँ के नगरौँ, हाम्रो जीवनमा पनि त्यस्तो हुन्छ। चिया पिलाउँदा कहिले कहिले बिना चिनीको चिया दिन सक्छौँ हामी, त्यो होस हुँदैन, ध्यान हुँदैन त्यति धेरै। यहाँ त साक्षात् भगवान, त्यो पनि कति जन्मको प्रतीक्षापछि आउनुभएको छ। प्रभुले आज आफै भन्नुहुन्छ, काकी हजुरले यताउता घुमाई मात्रै रहनुहुन्छ कि केही खिलाउने पिलाउने पनि गर्नुहुन्छ? मलाई भोक लागेको छ, कहाँदेखि टाढादेखि म आएको। सज्जन ध्यान दिनुहोला, उहाँ दुर्योधनको त्यो दरबारमा 84 व्यञ्जन छोडेर आउने भगवानले विदुरको घरमा कुटियामा आएर आफै भन्नुभएको छ, काकी मलाई भोक लागेको छ, केही खानेकुरा दिनुहोस्। विदुरानीको नेत्र सजल भए, अश्रुबिन्दुहरू बग्न थाले। केशव, जन्मौँ जन्मान्तरको प्रतीक्षापछि आज हजुर आउनुभएको छ, हजुरलाई दिने एक भोग लगाउने एक केही फल, केही मिष्ठान्न केही छैन मेरो घरमा। म अभागिनीको घरमा हजुरको आगमन छ। केशव एकैछिन रोक्नुहोस् है, हजुरको काका जानुभएको छ केही मिष्ठान्न लिनको लागि, तबसम्म म हेर्छु केही यदि भयो भने। नजिकै गएको कोलाको बगैँचा रहेछ, जानुभयो एउटा कोलाको घरी काटेर लिएर आउनुभयो। बस त्यही कोला अब नजिकै बस्नुभयो, उल्टो पीडामा भगवान बस्नुभएको छ, विदुरानी यता अगाडि बस्नुभएको छ। बस नेत्र नेत्रमा जुधेका छन्, टकटकी लगाएर भगवानको दर्शन गरिरहनु भएको छ। यो नेत्र अन्य कतै जान मान्दैन, भगवानको निरन्तर दर्शन भइरहेको छ। अब त यसरी त्यो कोलाका यी बोक्राहरू निकाल्न थाल्नुभयो। भाव प्रेमले विदुरानीले खुवाउँदै हुनुहुन्छ। भगवानले पनि अब त्यो भक्ति भावमा पागल जस्तै भएकी छन् विदुरानी। खुवाउनु पर्ने थियो त्यो कोलाको गुदी, तर गुदी त यता फाली छन् बाहिर, त्यो बोक्रा मात्रै खुवाइरहेकी छन् भगवानलाई यसरी कोलाको बोक्रा। भगवानले पनि बडा सुन्दर मिठो मानेर त्यो कोलाको बोक्रा ग्रहण गरिरहनु भएको छ। एकपटक भन्नु भएन काकी होइन म त्यो गुदी खान्छु भनेर भन्नु भएन। भगवान प्रेममा यति वश पर्नुहुन्छ। मैले अघि नै पनि भनेको थिएँ, भगवानलाई अरू केही चाहिँदैन क्या भक्तहरू। भगवानले अरू केही रत्नाकरम तव गृहम गृहिणी च लक्ष्मी किम देय मस्ति पुरुषो किम देय मस्ति भवते जगदीश्वराय। जगदीश्वर परब्रह्म परमात्मालाई हामी अरू के नै दिन सक्छौँ र? त्यो भक्ति, त्यो श्रद्धा अर्पण गर्ने हो। विदुरानीको त्यो भक्तिमा भगवान मग्न हुनुहुन्छ। मस्त बडा आनन्दले कोलाका ती बोक्राहरू खाइरहनु भएको छ। विदुरानीका नेत्र नेत्रमा मिलेका छन्, दिव्य दर्शन गरिरहनु भएको छ, दिव्य स्वरूपको पान गरिरहनु भएको छ। बस प्रेमसँग कोलाका बोक्राहरू खुवाइरहनु भएको छ। खुवाउँदा खुवाउँदै सारा कोलाको घरी सकिन थाल्यो। यतातिर कोलाको त्यो गुदीको थुप्रो लाग्यो, पहाड जस्तो छ, एउटा यताउता कहीँ बोक्रा छैन, सब भगवानले पाइरहनु भएको छ, सब भगवानले पाइरहनु भएको छ। धेरै बेरपछि विदुरजी आउनुभयो मिष्ठान्न लिएर। आएर हेर्दाखेरि त बस निराला थियो, दिव्य थियो त्यो छटा। विदुरानीको नेत्रमा नेत्र मिलेको छ, प्रेमसँग पाइरहेको त्यो दृश्य देखे। देख्ने बित्तिकै विदुरले भन्छन्, अरे देवी के गरे कि तिमीले? आज भगवान हाम्रो कुटियामा आउनुभएको छ, तिमीले कोलाको बोक्रा खुवाइरहेकी छौ। आज विदुरानी झसङ्ग भइन्, छाँगोबाट खसे जस्तो आज उनलाई लाग्यो। बस चित्कार गर्न थाले, नेत्रबाट अश्रुबिन्दुहरू बग्न थाले। भगवान, म त मूर्ख थिएँ, म त पागल जस्ती थिएँ, म त अज्ञानी थिएँ प्रभु, मैले त चिन्न सकिनँ, बुझ्न सकिनँ, के खुवाएकी छु त्यो पनि मलाई थाहा भएन। कमसेकम हजुर त ज्ञानी हुनुहुन्थ्यो, एकपटक भनिदिनु भएको भए हुन्थ्यो नि, हे काकी हजुरले मलाई खोलाको बोक्रा खुवाउँदै हुनुहुन्छ, त्यो गुदी दिनुहोस्, मलाई त्यो मिठो लाग्छ।